हेलो नमस्ते साथीहरू, हाम्रो गुरु युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो हामी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले खोलेको ठूलो सङ्ख्यामा भ्याकेन्सीको बारेमा कुरा गर्न गइरहेका छौँ। यो भ्याकेन्सीमा कस्ता व्यक्तिहरूले आवेदन दिन सकिन्छ, के के पढेका व्यक्तिहरूले आवेदन दिन सकिन्छ, कति पढेका व्यक्तिले आवेदन दिन सकिन्छ र कसका खुल्लाका लागि कति खोलिएको छ, आदिवासीका लागि, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, विभिन्न क्षेत्रबाट हामीले भ्याकेन्सी खोलेको छ भने चाहिँ भर्न सकिन्छ भनेर आजको भिडियो हामी यसकै नै चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। तपाईँ यदि नेपाल टेलिकममा जागिर खान चाहनुहुन्छ भनेपछि भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। त्यस्तै गरी हामी सबैभन्दा सुरुमा भनेको छ, हेर्नुहोस् त माथि के लेखेको छ कि नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भनेर भनिएको छ। नेपाल दूरसञ्चार लिमिटेड कम्पनीले खोलेको ठुलो सङ्ख्यामा भ्याकेन्सी हो। यो भ्याकेन्सीमा कस्ता व्यक्तिहरूले कसरी दिन सकिन्छ आवेदन भनेर हामी त्यसैको बारेमा आज कुरा गर्न गइरहेका छौँ। भनेपछि यहाँ भनेको छ हेर्नुहोस्, खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त सम्बन्धी सूचना भनेर लेखेको छ। भनेपछि खुल्ला तथा समावेशी प्रतियोगितात्मक भनेको विभिन्न चिजहरूमा खोलिएको छ खुल्ला तथा समावेशीमा है। त्यसै गरी यहाँ भनेको छ हेर्नुहोस्, 2078 यहाँनिर रहेको छ। भनेपछि खुल्ला तथा समावेशी प्रतियोगितात्मक धारा स्थायी भनेपछि म यति नै हो है। यो सबै पढ्न लागेपछि त यति धेरै छ हेर्नुहोस् त, यो चाहिँ टाइम लाग्दैन, म छोटो मिठो बुझाउने प्रयास गर्नेछु है। भनेपछि यो तपाईँको अनलाइनबाट हामीले फारम भर्न सकिन्छ है। कुनै पनि यहाँनिर हेर्नुहोस्, यहाँ भनेको छैन वेबसाइट भने www.ntc भनेर यहाँ हेर्नु होला, www.ntcnet.np मा गएर वा भ्याकेन्सी ntcnet.np मा गएर हामीले अनलाइन सिस्टमद्वारा भर्न सकिन्छ है। यतिबाट यति नै बुझ्नु होला। र कुनै पनि तपाईँले यहाँ एउटा भनेको छ यहाँनिर कानुन बमोजिम तपाईँले कुनै पनि डकुमेन्टहरू त्यहाँ पेस गर्दाखेरि अनलाइनबाट फर्म भर्दाखेरि तपाईँले फेकहरू बनाएर अनावश्यक नक्कली डकुमेन्टहरू बनाएर पेस गर्नुभयो भने चाहिँ त्यो तपाईँ स्वयं आफै जिम्मेवारी हुनुहुनेछ भनेर यहाँ जिम्मेवारी हेर्नु है। पढ्नु होला यो मजाले तपाईँ सक्नुहुन्छ। यो पढ्न लागिसकेपछि त पुरै अहिले भिडियो कति लामो हुन्छ थाहा नै हुँदैन, त्यही पनि यत्रो अलिअलि बुझाउँदा पनि धेरै लामो भिडियो भइहाल्छ है। त्यसै गरी हामीले यहाँ हेर्नुहुन्छ विज्ञापन नम्बर र सेवा भन्ने छ। यो तपाईँले आफै यो विज्ञापन नम्बर हो, केही पनि यसमा त्यस्तो होइन। यो तह रहेको छ हेर्नुहोस्, 9 9 भन्छ। 9 9 तह किन लेखेको छ भने तहलाई पनि बाँडिएको छ कि हेर्नुहोस्, एउटामा एउटा के भन्छ टेलिकमको उपप्रबन्धमा बाँडिएको छ भने चाहिँ एउटा प्रशासनतर्फ बाँडिएको छ। 9 9 तह भने चाहिँ अलग अलगमा बाँडिएको छ। त्यसै गरी 8 8मा बाँडिएको छ हेर्नुहोस्, 3वटा भागमा बाँडिएको छ, 7 7मा बाँडिएको छ, 6 6मा बाँडिएको छ। यी भनेका तहहरू हुन् है, बुझ्नु होला, यो सबै तहहरू हुन्। त्यसै गरी हेर्नुहोस् उपप्रबन्ध भनेको छ, उपप्रबन्ध कतिजना खोलेको छ, 2जना टोटल खोलेको छ भने चाहिँ एकजना खुल्लामा खोलेको रहेछ, एकजना दलितमा खोलेको रहेछ। त्यसै उपप्रबन्ध प्रशासनतिर एकजना खोलेको छ भने चाहिँ एकजना खुल्लाबाट मात्रै जो पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अर्को रहेको वरिष्ठ इन्जिनियर भनेको छ, 2जना खोलेको छ भने चाहिँ एकजना खुल्लामा खोलेको छ, एकजना आदिवासीमा खोलिएको छ, बुझ्नुलाई एकदम। त्यसै गरी हामीले यहाँ तल मजाले तपाईँ पढ्न सक्नुहुन्छ। भिडियो धेरैभन्दा धेरै लामो नबनोस् र हामी छोटो मिठो गरेर बुझाउन सक्छौँ। र धेरैभन्दा धेरै व्यक्तिले जस्तै तपाईँहरूले +2 पास गर्नुभएको विद्यार्थीहरूको लागि यहाँ एउटा खुसीको खबर छ। कस्तो भने चाहिँ यहाँ तह 4 यहाँनिर हेर्नु है, बुझ्नु होला, तह 4मा तपाईँले त्यसै गरी हामीले तह 3मा यस्ता चिजहरूमा यहाँनिर यिनीहरूमा चाहिँ आवेदन दिन सक्नुहुन्छ है। कस्ता व्यक्तिले दिन सकिन्छ भन्ने कुरा, के के पढेका, के के अनुभव भएका व्यक्तिहरूले दिन सकिन्छ भनेर हामी अझै तल कुरा गर्नेछौँ। यहाँ भनिएको छ तपाईँको के भन्छ कानुन बमोजिम मान्यता गरेर यो प्राप्त गरेको हो भनेर यति नै बुझ्नुहोस्, यसको लागि यहाँ केही पनि होइन त्यस्तो है। त्यसै गरी हामीसँग अर्को रहेको छ हेर्नुहोस्, अब यहाँ मेन कुरा नै हामीले अब यहाँ पढ्नुपर्ने हुन्छ है। यहाँ रहेको छ तह 9 1मा है, बुझ्नु, तह 9को लागि रहेको छ उपप्रबन्ध टेलिकम। मैले फर्स्टमै तपाईँलाई भनेको थिएँ है। हेर्नुहोस् यहाँनिर 2जना खोलेको छ, बुझ्नुलाई 2जना खोलेको छ, एकजना खुल्लामा खोलेको छ, एकजना दलितमा खोलेको छ। अब उपप्रबन्ध टेलिकममा कस्ता व्यक्तिहरूले आवेदन दिन सकिन्छ, कति पढेका व्यक्तिहरूले आवेदन दिन सकिन्छ भनेर अब हामी त्यसै गरी यस्तैको कुरा गर्दै यी सम्पूर्ण चिजको कुरा गर्नेछौँ है। त्यसै गरी हाम्रो तह 9मा रहेको छ हेर्नुहोस्, तह 9मा के रहन्छ यहाँनिर म भन्छु हेर्नुहोस्, इन्फर्मेसन टेक्नोलोजी है, computer software and computer hardware भन्छ यस्ता व्यक्तिहरू पढेकाले स्नातक तह पास गरे र अनुभव हेर्नुहोस् यहाँनिर के भनेको छ हेर्नुहोस् त, 5 वर्षको तपाईँको अनुभव छ भन्नुहोस्। यदि तपाईँसँग 5 वर्षको केही अनुभव भएको डकुमेन्टहरू छ भने चाहिँ तपाईँले यसमा दिन सक्नुहुन्छ है, बुझ्नु होला। इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर सफ्टवेयर है, कम्प्युटर हार्डवेयर यस्तो सम्बन्धी है। त्यसै गरी हाम्रो तह 9 अर्को उपप्रबन्ध प्रशासनतिर रहेको छ है, बुझ्नु होला। यहाँ पनि तपाईँको खासै छैन, स्नातक तह पास गरेको भन्छ ब्याचलर पास गरेको हुनुपर्छ र अनुभव भनेको छ हेर्नुहोस् यहाँ 2 वर्षको अनुभव भनेर भनेको छ, बुझ्नुहोस् एकदम ध्यान दिएर बुझ्नु होला, 2 वर्षको अनुभव रहेको छ। त्यसै गरी अर्को हेर्नुहोस् है, तह 8औँमा रहेको छ वरिष्ठ भनेर भनेको छ है। सरी यहाँ माथि गए, वरिष्ठ लेखा अधिकृत भनेको छ भने चाहिँ यसमा पनि तपाईँको खासमा पब्लिक युज या कुनै चिजहरूको तपाईँको डकुमेन्टहरू संस्था हेर्नु मान्यता प्राप्त संस्था भने चाहिँ कुनै संस्थाले मान्यता प्राप्त भएको संस्था छ त्यहाँबाट तपाईँले डकुमेन्टहरू प्राप्त गर्नुभएको छ भनेपछि एकाउन्टेन्ट भनेपछि त्यसमा इन्स्टिट्युटहरूमा काम गर्नुभएको छ, एकाउन्टेन्सीमा काम गर्नुभएको छ, त्यस्ता चिजहरूमा भनेपछि त्यहाँको तपाईँको पब्लिक एकाउन्टेन्ट्स है, पब्लिक कम्पनीहरूमा कुनै एकाउन्टेन्टको काम गर्नुभएको छ भने चाहिँ त्यसमा मजाले यसमा दिन सक्नुहुन्छ। त्यसै गरी आठौँ तहमा रहेको छ, यसमा पनि हेर्नुहोस् अनुभव भनेको छ 2 वर्षको अनुभव भनेपछि त धेरै अनुभव हो है। 2 वर्षमा त मान्छेको धेरै अनुभव भइसकेको छ एउटैमा काम गर्दाखेरि भने चाहिँ 2 वर्षको यसमा पनि अनुभव खोजेको छ। स्नातक तह पास खोजेको छ, तपाईँले स्नातक पास गर्नुभएको छ, अनुभव तपाईँको 2 वर्षको केहीमा काम गरेको छ भनेपछि मजाले दिन सक्नुहुन्छ यसमा है। त्यसै गरी हाम्रो अर्को रहेको छ, फेरि यहाँ बुझ्नु होला एकदम सुरुमा मैले एउटा तपाईँलाई छोटो कुरा यहाँनिर के भने भन्दाखेरि इन्फर्मेसन टेक्नोलोजी कम्प्युटर साइन्स भनेपछि मानव अहिलेको लागि तपाईँको यही नै हुन्छ। तपाईँले मानव यहाँ यसमा लेखिएका चिजहरू तपाईँसँग हुनुपर्छ डकुमेन्ट है, बुझ्नु होला। यसमा लेखेको चिजहरू तपाईँसँग डकुमेन्टहरू छन् भनेपछि अनि त्यसपछिबाट यसमा तपाईँले आवेदन दिन सक्नुहुन्छ। र यसमा तपाईँको अनुभव कति वर्षको अनुभव छ यहाँ है, 2-5 वर्षको अनुभव भनेको चाहिँ तपाईँसँग 5 वर्षको अनुभव छ के को इन्फर्मेसन टेक्नोलोजी लिएको है, कम्प्युटर साइन्सको बारेमा है, कम्प्युटर हार्डवेयर लिएर पढ्नु भएको छ ब्याचलर पासहरू, त्यस्तो ब्याचलर पास गरेर कुनै कामहरू गरेर 5 वर्षको अनुभव छ भने चाहिँ मजाले उपप्रबन्धक टेलिकममा तपाईँले आवेदन दिएर आफ्नो तयारीतर्फ लागे हुन्छ है। त्यसै गरी अर्को हामीले अब यति नै बुझ्नु होला, यहाँ हामी कहाँ पुगेका थियौँ भनेपछि तह सातौँमा है। तह सातौँमा भनेको चाहिँ हेर्नुहोस् computer science, information technology, information communication है, कम्प्युटर सफ्टवेयर, कम्प्युटर हार्डवेयर विभिन्न चिजमा तपाईँहरूले अध्ययन गरेर स्नातक तह भनेर भनेको होला है। वा हेर्नुहोस् सरहको विषयमध्ये कुनै एक विषय लिई भन्छ हेर्ने इन्जिनियरिङ वा सो सरहको भने चाहिँ इन्जिनियरिङ तर्फतर्फको कम्प्युटर इन्जिनियरिङ अनि कम्प्युटर साइन्स लिएर पढ्नु भएको छ भने पनि बेस्ट हुन जान्छ है। भनेपछि त्यहाँमा तपाईँले आवेदन दिन सक्नुहुन्छ है, तह 7 दिन सक्नुहुन्छ। त्यसै अर्को तह 7 रहेको छ मजाले है, के भनेको छ भने चाहिँ टेलिकम इन्जिनियर भनेर भनेको छ। यसमा पनि अनुभव नै खोला हेर्नु, यहाँनिर भनेको छ स्नातक तह पास गर्नुभएको छ हासिल गरी भनेको छ। हेर्नु प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिपदमा दर्ता भएको भनिएको छ। भनेपछि तपाईँले स्नातक तह पास गरेर कुनै त्यसमा दर्ता भएको चाहिँ चाहियो, इन्जिनियरिङ परिपद दर्ता कानुन नै खोजिरहेको छ मेन, तपाईँको कानुन बमोजिमका कागजपत्रहरू सम्पूर्ण चिजहरू हुनु पर्यो। त्यसै गरी हामीसँग अर्को रहेको छ हेर्नुहोस् त तह सातौँमा अर्को रहेको छ के भने यसमा हामीले सरी यसमा भर्खरै कुरा गऱ्यौँ भनेपछि तह 7 को अर्को रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट विभिन्न इन्जिनियर विषय स्नातक उसले हासिल गरी प्रचलित कानुन बमोजिमको नेपाल इन्जिनियरमा दर्ता भएको भनेर भनिएको छ। यसमा पनि स्नातक तहका पास गरेर तपाईँको जस्ट जे होस् तपाईँको टेक्नोलोजी सम्बन्धी धेरै चिजहरू यहाँ खोजिरहेछ कि, त्यही बुझ्नुहोस् तपाईँ टेक्नोलोजी सम्बन्धी धेरै खोजिरहेछ, एकाउन्टेन्टहरू फाइनेन्सियलको काम गरेको खोजिरहेछ, त्यस्तो बुझ्नुहोस् तपाईँ अहिलेको लागि है। अनि त्यसै गरी हामीले अर्को लागि यहाँ के भन्छ कि तह पाँचौँमा रहेको छ अर्को हेर्नुहोस् है, तह पाँचौँमा ओभरसियल भनेछ। ओभरसियल पदको लागि भन्ने मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा एकाउन्टेन्टमा काम गर्नुभएको है प्रमाणपत्र छ भनेपछि मजाले तपाईँले आवेदन दिन सक्नुहुन्छ। डिप्लोमा इन्जिनियरिङ गर्नुभएको छ भनेपछि है सो सरहको परीक्षा उत्तीर्ण गरी है डिप्लो इन्जिनियरिङ वा सो सरहको उत्तीर्ण परीक्षाहरू गर्नुभएको छ भनेपछि तह पाँचौँमा दिन सक्नुहुन्छ। अब तह चारमा अर्को रहेको छ सहायक पदका लागि मान्यता प्राप्त भनेर भनेको छ। यसमा हेर्नुहोस् एकदम ध्यान दिनुहोला, एससी पास गर्नुभयो, एससीमा कम्तीकम तपाईँको 2 जिपिए चाहियो है, यहाँ लेखिएको होला हेर्नुहोस् एससीमा कम्तीकम 2 जिपिए अरे हेर्नुहोस्। एसएलसी सो सरह उत्तीर्ण गरी लोकसेवाको प्रमाणपत्र खोजिरहेको छ, यहाँ हेर्नुहोस् लोकसेवाको प्रमाणपत्र बुझ्नु है, लोकसेवाको तपाईँको प्रमाणपत्र यसमा तह 4 दिनका लागि तपाईँले एससी पास गरेर त्यसमा 2 जिपिए प्राप्त गर्नुभएको छ र 12 क्लास उत्तीर्ण गर्नुभएको छ र तपाईँको लोकसेवामा कुनै प्रमाणपत्र लिनुभएको छ भने चाहिँ तह 4 तपाईँले आवेदन दिन सक्नुहुन्छ। त्यसै गरी तह 3 रहेको छ, मैले पुरा पढ्न लागेपछि त यहाँ भिडियो कति लामो बन्ने हो थाहा छैन है। त्यसै गरी तह 3मा रहेको छ है जुनियर भनेको छ, टेक्निसियन भनेको यसमा पनि पक्कै अनुभवको के खोज्नुपर्छ है। 10 कक्षा भनेको हेर्नुहोस् त टेलिकम दूरसञ्चार तालिम केन्द्रबाट भन्छ, तालिम नै फेरि तालिम नै खोजिहालेको तपाईँको तालिम भन्दाखेरि गरेर तपाईँ एकाउन्टेन्टको गर्नुभएको छ कि पावर स्विचको वा जुनियर तालिम प्राप्त राष्ट्रिय सिपहरू, केही राष्ट्रिय सिप भनेपछि तालिम सिप केन्द्र हुन्छ नि, त्यस्ताबाट तपाईँले तालिमहरू केही लिएर टेक्निसियनहरूको जुनियरको काम गर्नका लागि यस्ता प्रमाणपत्रहरू छन् भने चाहिँ तपाईँले तह 3 पनि दिन सक्नुहुन्छ। अब उमेरको हकमा भनेको छ, उमेरको हामीले उमेरको हक पद सबै कुरा यसमा गरौँ है। उमेर भन्दा म सिधा कुरा तपाईँलाई यहाँनिर बुझाइदिन्छु, यो मजाले तपाईँले आफै पनि पढ्न सक्नुहुन्छ, छोटो मिठो भनेर म भन्छु।
तपाईँको मैले योभन्दा अगाडिको भिडियोमा गणक र सुपरिवेक्षकको बारेमा भिडियो बनाउँदाखेरि के भन्नुभएको थियो भने चाहिँ मेरो 18 वर्ष पुग्न 22 दिन छ, 23 दिन छ, यति छ, उति छ भन्नुभएको थियो। तपाईँको यसमा भनिएको छ आवेदन दिने समयसम्म तपाईँको 18 वर्ष पुगेपछि सकियो, काम भइहाल्छ, केही फरक पर्दैन, दिनु होला। 17 वर्ष भएर या त तपाईँको 5-6 दिन, 6-7 दिन, 8-9 दिन कति दिन छ अब तपाईँको पुग्नुपर्ने 18 वर्ष, त्यस्ता व्यक्तिहरूले पनि दिन सक्नुहुन्छ भन्ने हुन्छ। फेरि अब 35 वर्ष ननागेको हुनु पर्यो है, बुझ्नु होला, 35 वर्ष ननागेको हुनु पर्यो है, कुन तह 3 मा दिनको लागि भनेर भनिएको। त्यसै गरी हाम्रो तह 6 देखि तह 7 सम्मको लागि तपाईँको के भन्छ 21 वर्ष हुनु, 21 वर्ष पुरा भएर 35 वर्ष नलागेको, लगभग तपाईँको यसमा भनेको उमेर भनेको धेरैभन्दा जहाँ पनि खुलेपछि 18 वर्ष क्रस भएको, 35 वर्ष नलागेको, महिलाको लागि 40 वर्ष नलागेको, यो कुरा चाहिँ सबै भ्याकेन्सीमा यस्तै नै भन्छ। अब परीक्षाको किसिम भनेको छ, परीक्षा भनेको लिखित अन्तर्वार्ता, जस्तै तपाईँको लोकसेवाको इक्जाम हो है, यो सिधा बुझ्नु लोकसेवा हो यो एक त भनेपछि लिखित अन्तर्वार्ता सबै हुने काम गर्छ। परीक्षाको भन्छ, अब परीक्षाको तपाईँको जुन तपाईँको पेमेन्टहरू सिस्टम गर्नुहुन्छ नि, त्यहाँ अनलाइन दरखास्त फारम सबमिट गरे प्रस्ताव अनलाइन पोर्टलमा गएको पेमेन्ट अप्सनमा गई भन्छ, गई कम्पनीको तोकेको अनलाइन भुक्तानी सेवा भन्छ, जुन कम्पनीले तोकेको छ त्यहाँ सफ्टवेयर उसमा उनीहरूको वेबसाइटमा गएर हामीले त्यहीँबाट पेमेन्ट गर्नुपर्छ। विभिन्न अब होला त्यहाँ अप्सनहरू हामीले चाहिँ तपाईँलाई अर्कोचोटि देखाउनेछौँ, कसरी पेमेन्ट गर्ने, के गर्ने, अनलाइनमा भ्याकेन्सी कसरी गर्ने, यसमा आवेदन कसरी दिने भनेर हामीले त्यो भिडियोमा पनि बनाउनेछौँ है। परीक्षा भनेको छ, अब यहाँ भनेको छ हेर्नुहोस् त, यसको डेट कहिलेसम्म छ त हामीले दिन पाइन्छ त 2082 साल 11 महिना 7 गतेसम्म भन्छ, दिन पाइन्छ भनेपछि फागुनको 7 गतेसम्म हामीले दिन पाइने रहेछ, बुझ्नु होला। फागुनको 7 गतेसम्म जुन अहिले खोलेको नेपाल टेलिकमले खोलेको मितिदेखि फागुन 7 गतेसम्म हामीले कुनै पनि शुल्क फाइन नपरेर हामीले जुन कम्पनीले तोकेको बमोजिम नै हामीले त्यो शुल्क तिरेर हामीले आवेदन दिन सक्छौँ। तर हाम्रो 7 गतेभन्दा पछाडि गयो भने चाहिँ 14 गतेसम्म हामीले दोब्बर तिरेर हामीले काम गर्न सक्नुपर्छ भनेपछि पैसा चाहिँ हामीले फाइन एक्स्ट्रा पैसा तिर्नुपर्छ, त्यो बुझ्नुहोस् है। लिखित परीक्षा सञ्चालन हुने मिति भन्छ, यो चाहिँ हाम्रो लोकसेवा आयोगले नै विज्ञापन लिखित परीक्षाको लागि सम्पूर्ण चिजहरू गर्नेछ, परीक्षा केन्द्र लोकसेवा आयोगबाट नै सम्पूर्ण चिजहरू तोकियो बमोजिम हुनेछ भनेर भनिएको छ। भनेपछि यो तपाईँको सबै चिजहरू लोकसेवाले गर्नेछ। अब हामीले शुल्क कसरी लाग्नेछ है, त्यो पनि यसको बारेमा बोलौँ। यहाँ शुल्कको कुरा गर्ने भने चाहिँ हेर्नुहोस्, अब यहाँ रहेको छ हेर्नुहोस् त, यो भनेको तह भन्छ हेर्नुहोस् त, तह 7 र तह 9 का लागि भन्छ 800 रुपियाँ तपाईँले दिनुपर्नेछ है, बुझ्नु होला, 800 रुपियाँ हामीले तिर्नुपर्नेछ। त्यसै गरी तह 6 र तह 7 मा गर्नका लागि तपाईँले 700 रुपियाँ तिर्नुपर्नेछ, तह 5 का लागि 500 रुपियाँ, तह 4 का लागि 500 रुपियाँ, तह 3 का लागि 300 रुपियाँ तिरेर हामीले आवेदन दिन सक्छौँ। कुन तहमा तपाईँ फर्म भर्नका लागि रेडी हुनुहुन्छ त्यो चाहिँ एउटा कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला। र अर्को कुरा हामी यहाँनिर के गर्छौँ भनेपछि यदि तपाईँ यसको पाठ्यक्रमहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यसको वेबसाइटमा गएर www.ntc.net.np बाट प्राप्त गर्न सक्नुहुन्छ है। त्यसै गरी हामीले समावेशी भनेर भनिएको छ, यहाँ खासै केही छैन, त्यसै अलिअलि लेखेको छ। र यहाँ तपाईँले कुनै चाहिँ चिजहरू बुझ्नु भएको छैन भने चाहिँ नेपाल टेलिकममा यसरी पनि तपाईँले यहाँबाट पनि बुझ्न सक्नुहुन्छ, यिनी नम्बरहरूमा फोन गरेर तपाईँले बुझ्न सक्नुहुन्छ या त तपाईँले नेपाल टेलिकमलाई म्यासेज पनि गर्न सक्नुहुन्छ है। त्यसै गरी हामी लगभग लगभग सम्पूर्ण चिजहरू भ्याइसकेका छौँ भने चाहिँ हामी अर्को भिडियोमा यसैको बारेमा तह 7, 8 है, यहाँ विभिन्न तहहरू रहेका छन्, यी तहहरूमा कसरी अनलाइन फर्म भर्ने भनेर हामी त्यसको बारेमा भिडियो बनाउँछौँ। भिडियो अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। र प्लिज एकपटक हाम्रो च्यानललाई मन परेको छ भने, हाम्रो भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनुहोला। हस्त धन्यवाद। अब हामी अर्को भिडियोमा फेरि भेटौँला।